हामी नेपाली नेपाली बीचमा एकदमै राम्रो सम्बन्ध थियो। आज साँच्चीकै तपाईँको धार्मिक द्वन्द्वका नाममा, गरिबताका नाममा, मैले अघि भने धर्मका नाममा हामी बीचमा युद्ध हुन थालेको छ। हर्क साम्पाङले बोल्नु भएको कुरा पनि खेदजनक छ, जसले उत्तेजनामा ल्याउँछ। किन सांसदहरूलाई कारवाही हुँदैन? अहिले मैले बोलेँ, तपाईँले बोल्यो भने चाहिँ कारवाही हुने। प्रहरीलाई साँच्चीकै एउटा नयाँ तरिकाले फेरि ट्रेनिङ दिने हो कि हिजोको पुरानो भयो कि त्यो ट्रेनिङको शैली जस्तो मलाई पनि फिल भएको छ। किनभने प्रहरीले गोली कहाँ कसरी कुन बेलामा चलाउने, सकेसम्म मान्छेलाई गोली हान्दाखेरि मृत्यु नहोस्, सकेसम्म मानवीय क्षति नहोस् भनेर खुट्टाभन्दा घुँडाभन्दा मुनि गोली हान्ने अन्धाधुन्दा मैले पनि हेरेको छु।
त्यही त।
तिन कुनै घटनामा माथि बसेर तपाईँको चाहिँ डिएसपीको कमान्डमा गोली यत्रतत्र तपाईँको हानिएको छ, जापाती फायर गरिएको छ। जसको गलत छैन त्यस्ता मान्छे उठाएर कुद्छ, जसको गलत छ मान्छे भागेको थाहा पाउँदैन। तपाईँको यस्ता आन्दोलनको बेलामा त एउटा चेतना पनि चाहिन्छ, एउटा बुद्धि पनि चाहिन्छ, एउटा विवेक पनि चाहिन्छ। प्रहरीको साख गिरेको छ र यहाँले भन्नुभएको चाहिँ प्रहरीले दिउँसै तपाईँको लाइसेन्सधारी मान्छे मार्ने रूपमा प्रयोग भएको छ। त्यसको आगोको स्वरूप तपाईँले अनुमानै गर्न सक्छ, मधेसबाट सल्केको आगो पनि हुनसक्छ। भनिराखेका छन् धेरै विज्ञहरूले नयाँ भर्जनको आन्दोलन आउँदैछ भने यो सेकेन्ड भर्जनको रूपमा जन्मिन पनि सक्छ। 5 लाख होइन, उहाँको पछाडि गङ्गा दाहाल र रेणु दाहालै हुनुहुन्न, अरू त छोडिदिनुहोस् न, जीवन आचार्य उहाँको ज्वाइँ नै हुनुहुन्न होला। अनि 5 लाख मान्छे कहाँबाट आउँछन्? र प्रचण्डले भनेको भनाइमा को मूर्ख नेपालीहरू छन् होला कि अब त्यो र प्रचण्डले 5 लाख ल्याउने मान्छे ल्याउने भन्ने कुरामा तागतै छैन।
कार्यक्रममा हार्दिक स्वागत छ इन्दिनाजी।
धन्यवाद महेशी।
अब एकाएक अस्ति हामीले हर्क साम्पाङको चाहिँ जुन जनकपुरमा उहाँको कार्यकर्तालाई लखटियो, उहाँलाई लखटियो, यो धार्मिक सम्प्रदाय बीचको चाहिँ द्वन्द्व बढ्दैछ कि भन्ने चर्चाका बीचमा सुनसरीमा हिजो दुई समूहबीच झडप हुँदाखेरिमा एकजना युवाले ज्यान गुमाउनु परेको छ, समिति गठन गरिएको छ र सेना नै परिचालन गर्नुपर्ने अवस्था बन्यो र सरकारले छानबिन समिति बनाएको छ। एकाएक सुनसरीमा जुन झडपको अवस्था बनिराखेको छ, दुई सम्प्रदाय बीचमा जुन झडपको अवस्था बन्दाखेरिमा युवाले ज्यानै गुमाउनु पर्यो, यो घटनालाई कसरी हेर्नुहुन्छ?
अहिलेको गति एकदम तपाईँको चाहिँ एभरेजमा गयो र यो गतिको तीव्रता एकदम बढेको छ।
भुसको आगो सल्केर अब ठुलै मुस्लो भइसक्यो नि।
तपाईँको यो गति रोक्न सकिने अवस्था अहिले नै गरेन भने अब कठिनाइ हुन्छ। अहिलेसम्म पनि रोक्न सकिन्छ कि भन्ने छ। हिजोका नेताहरूले बुद्धि नजान्दाखेरि अब यो अवस्थामा आइपुग्यौँ। अब पनि अहिलेको सरकार, अहिलेको नेताहरू, अहिलेको यो जो तपाईँको शासकहरू भनाउँदाहरू आउनु भएको छ, उहाँहरूले पनि यो कुरा बुझिदिनु भएन भने चाहिँ यो मूर्खता हुन्छ र यो देशले कहाली लाग्दो एउटा तपाईँको दुर्घटना बेहोर्नुपर्छ। किनकि भनेदेखि हिजो हामीसँग 2062-63 अगाडि कहिले पनि जातका नाममा, कहिले पनि धर्मका नाममा, होइन, कहिले पनि संस्कारका नाममा, कहिले पनि तपाईँको गरिबताका नाममा, होइन, एउटा धनीले अर्को गरिबलाई बाँड्ने चलन थियो।
हो हो, मिलेर बसेको नेपाली समाज हो नि त यो।
याद गर्नुभएको छ, यतिसम्म हामी नेपालीहरू मिल्थ्यौँ। धनाढ्य परिवारमा, एउटा तपाईँको चाहिँ राम्रो परिवारमा तपाईँको खाना लाउन पुग्ने परिवारलाई धनाढ्य भनिन्थ्यो। खास गरी त्यो परिवारमा तपाईँको चाहिँ खाना लाउन राम्रोसँग नपुग्नेहरूले चाहिँ बिहान बेलुका त्यहाँ भात पकाइदिएर, बिहान बेलुका उहाँहरूलाई सहयोग गरिदिएर स्कुल जानेदेखि लिएर भविष्य बनाएका थुप्रै अहिले गणतन्त्रका म पिता हुँ भन्ने, माता हुँ भन्नेहरू पनि त्यहाँ पुग्नु भएको छ त्यो ठाउँमा, होइन। त्यसले गर्दा धार्मिक द्वन्द्व हिजोको हर्क साम्पाङलाई लखेट्यो, आज तपाईँको चाहिँ धार्मिक युद्धको नाममा सुनसरी एउटा तपाईँको तनावग्रस्त भयो।
हो हो हो
अब त्यसको क्षेप्यास्त्र भोलि अरू तपाईँको जिल्लाहरूमा, इलाकाहरूमा पर्न सक्छ, तपाईँको तराई बेल्टहरूमा। त्यो तराई बेल्टको क्षेप्यास्त्रले भोलि काठमाडौँ राजधानी कत्रो किलोमिटर छ र त्यसको क्षेप्यास्त्रले भोलि हामीसँग नजिक भएको सम्बन्ध र रोटीबेटीको सम्बन्धमा पनि तपाईँको खलल पुग्न सक्छ।
हो।
किनकि भारतमा पनि द्वन्द्व तातिरहेको अवस्था छ, कक्रोच पार्टीले अर्कै तरिकाले भारतमा कब्जा जमाइरहेको छ। हामी कहाँ जेनजी आयो, जेनजी आएपछि नयाँ सरकार गठन भयो, तर यसको लागि होइन, धार्मिक युद्धको लागि, धार्मिक तपाईँको चाहिँ तनावका लागि र धार्मिक तपाईँको द्वन्द्वका निम्ति त सायदै यो जेनजीको सपना र जेनजी सरकार बनेको थिएन होला। त्यसले गर्दा अहिलेको यो अवस्था भयावह छ, विकराल छ। यो अवस्था रहिरहे हामी नेपाली रहने कि नरहने ठुलो प्रश्न हुन्छ।
इन्दिराजी, अब बोलबम यात्राका लागि एउटा पक्षले रातको समयमा ठुलो आवाजमा डिजे बजाउँदै सप्तकोशी नदीतर्फ जाने क्रममा चाहिँ अर्को समूहले डिस्टर्ब भयो भनेर त्यो धार्मिक रूपमा चाहिँ त्यसलाई बुझेर चाहिँ त्यहाँ चाहिँ झडपको अवस्था बन्यो भनेपछि यो धार्मिक द्वन्द्व नै हो।
अब एउटा कुरा सुन्नुहोस् न, डिजे बजायो अथवा त्यहाँ भजन बजायो, भोलि त्यहाँ घन्टी बज्ला, भोलि त्यहाँ शङ्ख बज्ला, होइन, हाम्रो तपाईँको बाँसुरी बज्ला। हाम्रो हिन्दू धर्ममा धेरैवटा चिजहरू छ नि त यस्तो बजाउन मिल्ने चिजहरू।
हो
हामीसँग साङ्केतिक अर्थ दिने मुरलीको एउटा छुट्टै साङ्केतिक अर्थ छ, शङ्खको ध्वनिको एउटा हाम्रोमा मर्दा पनि बाँच्दा पनि, मलामीमा पनि र जन्मदा पनि एउटा शङ्खको अर्थ छ। त्यसले गर्दाखेरि अब भोलि शङ्ख बजाएको नाममा तपाईँको जातीय द्वन्द्व होला, हिन्दू के अरे हिन्दू र तपाईँको चाहिँ फलानु समुदाय बिचमा लडाइँ चल्ला, अहिले हिन्दू र मुस्लिमको सुनसरीमा चलेको जस्तो भोलि अर्को आउला। त्यसरी तपाईँको जातीय द्वन्द्व हुनु भनेको नै तपाईँको एक जातिबाट अर्को जातिलाई भनेको चाहिँ कस्तो देखियो भने नेपाली हो, तर एक नेपालीले अर्को नेपालीलाई एउटा, अब भोलि यो होला कि तपाईँको एउटा तपाईँको चाहिँ क्षेत्रको नेपाली अथवा एउटा तपाईँको एरियाको नेपाली अर्को एरियामा जान नदिने, खुट्टा टेक्न दिन्न भन्ने अवस्था आउला। यो कसले गरिरहेछ, यसको पछाडि बिहाइन्ड the curtain को छ, यो सबै नेपालीले बुझ्न जरुरी छ र हामीले भारतबाट सिक्नुपर्छ। भारतमा कक्रोच आन्दोलन त भयो नि होइन, विद्यार्थीले आफ्नो माग निटको प्रश्नपत्र बाहिर निस्केकै निमा झगडा गरे, तर धर्मेन्द्र प्रधानले राजीनामा दिनुभयो, धेरै दिन लगाएर भए पनि राजीनामा दिनुभयो।
हो,
तर नेपालको जस्तो भयावह सर्वोच्च अदालत जलाउने, उता जलाउने, यता जलाउने मान्छे होइन, तपाईँको चाहिँ 78 80जना 90जनाले हाम्रा भाइ बहिनीहरूले सानसाना बालक अबोध बालकहरूले तपाईँको ज्यान गुमाउनु पर्ने त्यस्तो त अवस्था भएन नि त।
मान्छेको गोली लागेर ज्यानै जाने अवस्था त बनेको छैन।
त्यसले गर्दा जातीय द्वन्द्व जसले गराइरहेको छ, त्यो द्वन्द्वको पछाडि को छ, बिहाइन्ड the curtain कसले के गराइरहेछ, यसको विषयमा हामी सबैजना जानकार हुन जरुरत छ। नभए हामी नेपाली रहँदैनौँ, पछि पछुताएर अहिले हामीले गणतन्त्र ल्याएर पछुताए जस्तै हो, पछि पछुताएर केही पनि हुँदैन।
इन्जिनियरजी, अब त्यहाँको चाहिँ प्रहरीलाई त्यो कुरा थाहा नहुने, गुप्तचर निकायलाई थाहा नहुने, झडपको अवस्था हुँदासम्म पनि केही सूचना नहुने कस्तो चाहिँ निकाय रहेछ? हाम्रो अलि यो संरचनाहरूमाथि पनि प्रश्न उठिरहेका छ नि, सुरक्षामाथि, गुप्तचर निकायमाथि।
अब एउटा कुरा चाहिँ यहाँले भने चाहिँ धेरै ठुलो हामीसँग मास पनि थिएन जेनजी आन्दोलनमा, तर जेनजी आन्दोलनमा प्रधानमन्त्रीले, त्यतिखेरको तत्कालीन प्रधानमन्त्रीले चाहिँ धेरै घमण्ड, धेरै इगो राख्दाखेरि म जे पनि गर्न सक्छु भन्दाको द्वन्द्व सृजना भयो र उहाँहरूले पहिला गोली नचलाउनु भएको, त्यो फायर ब्याक हुँदैन थियो र त्यसरी अदालत जल्ने, संरचना जल्ने, घर जल्ने, यसरी अवस्थामा भयावह सार्वजनिक सम्पत्ति जल्ने होइन, निजी सम्पत्ति जल्ने हुँदैन थियो। तर यहाँले भन्नुभयो चाहिँ यसरी चाहिँ तपाईँको यो द्वन्द्व अब अगाडि बढ्दै गयो र एकले अर्कामा टसमस नभइकन द्वन्द्व बढ्ने र इगोमा परिणत हुन थाल्यो, धर्मको नाममा इगो परिवर्तन हुन थाल्यो भने तपाईँको धेरै ठुलो तपाईँको चाहिँ त्यहाँ सुरक्षा निकायले थाहा पाउला अथवा प्रधानमन्त्रीले कार्यालयले थाहा पाउला अथवा फलानु कार्यालयले थाहा पाउला भन्ने कुराको कुनै अर्थ राख्दैन, कुनै माने राख्दैन। यहाँ हाम्रो संयन्त्र मात्रै खराब होइन, अहिले कुन तत्त्व कसरी हाबी भइरहेको छ त्यो इक्विपमेन्ट्स हामीसँग छैन र त्यो सूचना पाउनको लागि उहाँहरूसँग त्यो सूचना लिने दिने अथवा नजिक भएर सूचना दिने मान्छे पनि छैन कि जस्तो लाग्छ। र यहाँले भन्नुहुन्छ सुरक्षा निकायमाथि प्रश्न र अरू हामीसँग भएको गुप्तचर निकायमाथि प्रश्न चाहिँ किन उठिरहेछ भने साँच्चीकै उहाँहरूले काम गरिरहनु भएको छ, साँच्चीकै हाम्रो तलबमाथि उहाँहरूले कतै खेलवाड गर्नुभएको छैन, साँच्चीकै राज्यबाट दिएको तलब सुविधा सेवा सुविधासँग उहाँहरूले कतै राज्यलाई बेचिरहनु भएको छैन भन्ने प्रश्न उठेको चाहिँ छ। तर त्यो प्रश्नमा चाहिँ मलाई के लाग्छ भने फेरि उहाँहरूले सूचना लिन दिन चाहिँ भदौ 23-24 गतेपछि चाहिँ उहाँहरूको मनोबल पनि गिर्यो र उहाँहरूले पनि के का लागि, कतिजना प्रहरी त जिउँदै जल्न पर्यो, तपाईँको चाहिँ घाइते हुन पर्यो, हामी के का लागि लड्ने भन्ने भयो कि जस्तो लाग्छ।
हजुर इन्जिनियरजी, अब त्यहाँ मानिसको ज्यान गएको छ, एकजना 24 वर्षीय ओमप्रकाश मेहताको ज्यान गएको छ। प्रहरीले जहिले पनि प्रहरीमाथि प्रश्न उठ्यो कि हरेक आन्दोलन हुन्छन्, झडप हुन्छन् अथवा तनावग्रस्त अवस्था हुन्छ, तर प्रहरीले गोली चलाउँदाखेरिमा किन रबरको गोली चलाउँदैन, किन घुँडाभन्दा तल गोली हान्दैन, किन मानिसको ज्यानै जाने गरी प्रहरीले गोली हान्यो सुनसरीमा भन्ने अहिले मूल कुरा त्यहाँ उठिरहेको छ। जब युवाको मृत्यु भयो अनि अझ अवस्था तनावग्रस्त बन्यो, यसलाई कसरी लिनुहुन्छ यहाँले?
यहाँले भन्नुभयो पक्कै पनि हो, तपाईँको चाहिँ यो आन्दोलन काठमाडौँका धेरैवटा आन्दोलनमा म पनि सामेल छु र मैले पनि रिपोर्टिङ गरेको छु। वास्तवमा प्रहरीको हिजो अस्तिका प्रहरीले जुन साख जोगाउनु भएको थियो, विगतमा प्रहरीको धेरै ठुलो साख छ। नेपाल प्रहरीलाई त तपाईँको संसारमै सबैभन्दा बाटो प्रहरी र सबभन्दा इमान्दार होइन, र एसियामै तपाईँको चाहिँ धेरै राम्रो प्रहरी र इमान्दार प्रहरीको रूपमा मानिन्थ्यो।
हो, एसियाको राम्रो प्रहरी भनिन्छ नि त।
र कस्ता कस्ता कुख्यात घटनाहरू घन्टौँ तपाईँको 20औँ वर्षसम्म लागेकाहरू र वर्षौँसम्म हराएका ती कागजमा मात्र सीमित भएका घटनाहरूलाई पनि प्रहरीले कोट्याएर ल्याएर अनुसन्धानमा र अनुसन्धानको तपाईँको चाहिँ हेरोफेरोमा तपाईँको चाहिँ त्यो फेरा लगाउँदै गर्दाखेरि चाहिँ उसले सत्य तथ्य बाहिर ल्याएर चाहिँ तपाईँको प्रहरी एउटा युनिट नेपाल प्रहरीको त्यो जुन पोसाकले एउटा तपाईँको एउटा नेपालीहरूलाई एउटा जुन मसँग प्रहरी छ, हाम्रो प्रहरी भन्ने एउटा जुन सान थियो त्यो सान अनुसारको काम गरेको थियो नै।
सत्य तथ्य बाहिर ल्याएर दोषीलाई कारवाही गरेका घटना छन्।
तर पछिल्लो समयमा चाहिँ के भएको छ भने प्रहरीहरूले मनोबल प्रयोग गर्ने, आफ्नो मनगढन्ती प्रयोग गर्ने र तपाईँको बुढो तपाईँको चाहिँ मनस्थिति प्रयोग गर्ने। किन मैले यो भनिरहेको छु भने कहाँ कसरी गोली लगाउने भन्ने कुरा उहाँहरूको चाहिँ चेतनामा हुने कुरा हो र त्यहाँ फिल्ड अनुसार स्वविवेक प्रयोग गर्नुपर्छ। त्यहाँ कहिलेकाहीँ हाकिमले, डिआइजीले अथवा आफूभन्दा माथिको एसएसपीले, कहिलेकाहीँ एसएसपीको युनिटै नगएर, एसएसपी नगएर अरू युनिट जान सक्छन्। एसएसपीको कमान्डमा ड्युटी भए पनि एसएसपीले कहिलेकाहीँ खटाउन नभ्याउन सक्नुहुन्छ, डिआइजीले नसक्नुहुन्छ, एआइजीले नसक्नुहुन्छ। तलको निकायको प्रहरीहरूले तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ कमान्डरको चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ कुर्दा कुर्दै समय कुर्दा कुर्दै चाहिँ उहाँहरूले चाहिँ जापाती गोली चलाइदिने, यत्रतत्र गोली छरिदिने होइन। त्यसले गर्दाखेरि यो सुपरभिजनको कुरा पनि होला, सुपर पावरको कुरा पनि होला, यो तपाईँको चाहिँ यस्तो कुराहरूमा चाहिँ तपाईँको चाहिँ स्वविवेक प्रयोग गर्नुपर्ने होला। प्रहरीलाई साँच्चीकै नयाँ तरिकाले इन्फ्रास्ट्रक्चर एउटा निर्माण गर्ने हो कि होइन, यसलाई प्रहरीलाई साँच्चीकै एउटा नयाँ तरिकाले फेरि ट्रेनिङ दिने हो कि हिजोको पुरानो भयो कि त्यो ट्रेनिङको शैली जस्तो मलाई पनि फिल भएको छ। किनभने प्रहरीले गोली कहाँ कसरी कुन बेलामा चलाउने, सकेसम्म मान्छेलाई गोली हान्दाखेरि मृत्यु नहोस्, सकेसम्म मानवीय क्षति नहोस् भनेर खुट्टाभन्दा घुँडाभन्दा मुनि गोली हान्ने, पहिला तपाईँको चाहिँ बुझाउने, बुझाउँदा मानेन, भनेको मान्दै मानेन, सुन्दै सुनेन र प्रहरीमाथि नै तपाईँको चाहिँ फायर गर्ने अवस्था भयो, प्रहरीलाई नै जाइ लाग्यो भने बल्ल के गर्ने भन्ने छ क्यारे।
त्यही त।
अब यहाँ त तपाईँको अन्धाधुन्दा मैले पनि हेरेको छु तिन कुनै घटनामा माथि बसेर तपाईँको चाहिँ डिएसपीको कमान्डमा गोली यत्रतत्र तपाईँको हानिएको छ, जापाती फायर गरिएको छ, जापाती अस्ट्रो ग्यास फायर गरेको छ। अनि त्यसरी तपाईँको चाहिँ सक्नेले पेल्ने सरकारमा बसेकाहरूले चाहिँ एउटा जनता निर्मम तरिकाले हत्या गर्न खोजिसकेपछि तपाईँको त दङ्गा भड्किन्छ भड्किन्छ। अहिले पछिल्लो समयमा जति घटना घटेको छ नि, मैले प्रहरीलाई, नेपाल प्रहरीलाई दोष दिए होइन, हेर्नु सबै राम्रा मान्छे पनि हुनुहुन्छ होला, त्यहाँ एउटा दुईवटा नराम्राका कारण राम्रा प्रहरीको पनि साख गिरेको छ। नेपाल प्रहरीले पछिल्लो समयमा अनुसन्धान गर्छ जे पाए त्यही, जसको केही छैन त्यसलाई अनुसन्धान गर्न लान्छ, जसको गलत छैन त्यस्ता मान्छे उठाएर कुद्छ, जसको गलत छ मान्छे भागेको थाहा पाउँदैन। हो, तपाईँको यस्ता आन्दोलनको बेलामा त एउटा चेतना पनि चाहिन्छ, एउटा बुद्धि पनि चाहिन्छ, एउटा विवेक पनि चाहिन्छ। अब त्यस्तो कुराहरू नगरिकन चाहिँ तपाईँको चाहिँ घुँडाभन्दा मुनि गोली हान्ने हो कि त्योभन्दा माथि कसरी गोली हान्ने हो, त्यो विषयमा के पनि कमान्ड नलिकन त्यो कमान्ड कुर्दा कुर्दै जेपाते गोली हानिदिने कारणले गर्दाखेरि चाहिँ प्रहरीको साख गिरेको छ। र यहाँले भन्नुभएको चाहिँ प्रहरीले दिउँसै तपाईँको लाइसेन्सधारी मान्छे मार्ने रूपमा प्रयोग भएको छ।
अब सुनसरीमा जे भयो नि एन्जिनाजी, यो सुनसरीको घटनालाई यहाँले कसरी लिनुभएको छ? किनभने अवस्था त तनावग्रस्त भइरहेको छ, सेना परिचालन गर्दा पनि त्यहाँको अवस्था नियन्त्रणमा आउन सकिरहेका छैन, कर्फ्यू लगाउँदा पनि कसैले मानिराखेका छैनन्, आज पनि त्यहाँ तोडफोड, आगजनी र अप्रिय अवस्थाको चाहिँ घटना भइरहेको छ।
हेर्नुहोस्, एउटा कुरा छ जातीय द्वन्द्व, यसलाई म राम्रो तरिकाले लिन, चाहे त्यो राज्य पक्षबाट तपाईँको चाहिँ पीडित होस्, चाहे राज्य पक्षबाट त्यो पीडन होस्, त्यो कुरालाई चाहिँ तपाईँको म यो कुरालाई चाहिँ राम्रो भन्दै भन्दिनँ। तर एउटा कुरा, एउटा युवा केही गर्छु भनेको उमेर होइन, भर्खर 24 वर्षको केही गर्नै लागेका युवाहरूलाई हाम्रो जेनजी आन्दोलनमा जसरी अहिले प्रहरी बानी पर्यो, जेनजी आन्दोलनदेखि प्रहरी बानी पर्यो र जसरी तपाईँको चाहिँ त्यो निर्मम तरिकाले एउटा हत्या मान्छु म त्यसलाई, त्यहाँ प्रहरी दोषी छ भने प्रहरीलाई पनि अनुसन्धान गरेर जो मान्छे दोषी हो त्यसलाई तपाईँको चाहिँ कारवाहीमा ल्याउनुपर्छ।
हो।
यहाँ पहिला पहिला छानबिन समिति गठन हुन्थे, ती छानबिन समिति जहिले पनि तपाईँको थोत्रा कागज फाइलमा सीमित हुन्थे, कुनै प्रहरीलाई पनि अहिलेसम्म तपाईँको थुनिया छैन, कुनै प्रहरी पनि दोषी देखिया छैन हाम्रो नेपालमा है। अहिलेसम्म ठुल्ठुलो जघन्य तपाईँको चाहिँ अपराध बाहेक तपाईँको चाहिँ यस्ता कुराहरूमा कहिले पनि तपाईँका यस्ता हुलमुलमा भएका छिटपुट घटना भनेर प्रहरी उम्किने गरेको छ। यो घटना सुनसरीको घटनालाई नयाँ सरकार छ, बालेन सरकार केही गर्छु भनेर आउनु भएको छ, उहाँले आफैले फिल्ड भिजिट गरेर गलत कहाँ हो र कहाँदेखि प्रहरीले किन कसरी गोली चलायो भनेर त्यो त फिल्डमा रिपोर्टिङ नगरी अथवा फिल्डमा गएर नबुझी थाहा हुँदैन, फिल्डको रिपोर्ट नपाइकन। त्यसले गर्दाखेरि यो विषय चाहिँ गम्भीरताका पूर्वक लिनुपर्छ र जसले गोली चलाउने हो त्यो प्रहरीको निर्देशन कसको थियो, कसको कमान्डमा त्यो भयो, त्यो कमान्डर सहित सबैलाई छानबिन गर्नुपर्छ।
अब छानबिन समिति त बनाइएको छ इन्जिनाजी, घटनाको सम्बन्धमा जब युवकको मृत्यु भयो, घटनाको सम्बन्धमा छानबिन गर्न गृह मन्त्रालयले 5 सदस्यीय समिति गठन गरेको छ। मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा यो समिति गठन गरिएको छ। अब समितिहरू नेपालका समितिहरूलाई, आयोगहरूलाई पनि त्यस्तै नजरमा हेरिन्छ नि त। समिति बनाइन्छ, छानबिन कमिटी बनाइन्छ, कर्मकाण्ड पुरा गरिन्छ, तर यथार्थता बाहिर आउँदैन। फेरि
अब यहाँले भन्नुभयो चाहिँ समिति गठन गरेर विगतमा पनि धेरैवटा समितिका फाइलहरू थोत्रेर तपाईँको चाहिँ ती तपाईँको आगो लागिसके, कतिवटा तपाईँका चाहिँ मुसाले खाइसके, साङ्लाले खाइसके, त्यसले गर्दा समिति गठन भएर चाहिँ कारवाही हुन्छ, समिति गठन भएर चाहिँ प्रहरीले चोखिन पाउँछ होइन।
सत्य तथ्य बाहिर आउँछ भन्ने पनि छैन।
र प्रहरी चाहिँ एकदम राम्रैसँग उसले प्रहरीले राम्रो काम गर्दा गर्दै प्रहरीले चाहिँ दागमा मुछिन पुग्यो भन्ने कुरा चाहिँ म मान्दिनँ। सत्य तथ्य बाहिर आउनको लागि अघि पछि अस्ति हुँदीको सरकारभन्दा यो सरकारले तीव्र रूपमा काम गरेर अनुसन्धान गरेर त्यहाँ प्रहरीको हाकिम भए हाकिम पनि थुनिनु पर्यो, तल्लो निकायको कर्मचारी भए तल्लो निकायको कर्मचारी जहिले पनि निमुखा बनाउने, उसलाई मात्रै घाँटी निचर्ने प्रवृत्ति थियो, त्यो प्रवृत्तिको अन्त्य गर्दै यहाँ कसको कमान्डमा थियो र कसरी त्यो कमान्ड उसले दियो र त्यो के कमान्डका आधारमा त्यो गोली चल्यो, त्यो बालेन सरकारले यो बुझ्न किन जरुरी छ भने अब नेपालमा झन् ठुलो भोलि आन्दोलन हुन सक्ने अवस्था म देखिरहेको छु। त्यसले गर्दा त्यो अवस्था भयो भने अब विभिन्न समुदायका नाममा भोलि आन्दोलन हुन थाल्यो भने यो तपाईँको चाहिँ निमिट्यान पार्ने तरिका के हो त, अथवा यसलाई नर्मलाइज गर्ने तरिका के हो त?
हो।
पहिला नर्मलाइजमा ल्याउनु पर्यो। त्यो नर्मलाइज गर्ने तरिका के हो, यसको विषयमा चाहिँ भारत सरकारबाट पनि अहिलेको सरकारले सिक्न जरुरी छ। अहिलेको तपाईँको चाहिँ संसदमा हुनुभएका सांसद गरिमय मामय सांसदहरूले पनि बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि यो सत्य तथ्य छानबिन गरेर बाहिर नल्याउन्जेली नेपाली जनताले अरू अघिपछिको नेताहरूलाई जस्तो उहाँहरूलाई छुट दिनेवाला छैन।
इन्जिनियरजी, अब सुरक्षा समितिको बैठक बसेको छ, अवस्था तनावग्रस्त छ, झन्झन अवस्था तनावग्रस्त हुँदै जाँदाखेरिमा यो बिस्तारै अन्य जिल्लामा पनि फैलियो र त्यहाँ सुनसरीको सम्पूर्ण जिल्लामा फैलियो भने यसको अवस्था के होला?
अब फैलियो भन्ने कुरा होइन, यो फैलिन्छ, किनभने तपाईँको सुनसरी र विराटनगरै टाढा छैन होइन।
फैलिराखेको छ फेरि आज।
भोलि झापा र विराटनगर फैलिँदा त्यहाँनिर हामी सबैको एक अर्कामा चाहिँ तपाईँको छिमेकी देशसँग नजिक छौँ होइन।
हो, धार्मिक सम्प्रदाय बीचको यो झडप बढ्दै गयो भने
अब तपाईँको भोलि तपाईँको चाहिँ अरू इलाकामा छुन सक्छ। हाम्रो झन्डै झन्डै 36-40वटा जिल्ला भोलि मधेसका जिल्लाहरूमा छोइदियो भने त्यसको आगोको स्वरूप तपाईँले अनुमानै गर्न सक्नुहुन्न। मधेसबाट सल्केको आगो पनि हुनसक्छ। यो भनिराखेका छन् धेरै विज्ञहरूले, नयाँ भर्जनको आन्दोलन आउँदैछ भने यो सेकेन्ड भर्जनको रूपमा जन्मिन पनि सक्छ। यसलाई सरकारले चाहिँ वास्ता गरेन र यसलाई नजरअन्दाज सरकारले राम्रोसँग गर्न सकेन र यसको अनुमान के भएर भयो भन्ने कुरा पनि राम्रो कल्पना गर्न सकेन भने यसको भयावह कसैले पनि कल्पना गर्न सक्दैन।
नजरअन्दाज गर्नु हुँदैन हो यसलाई, होइन?
जेनजीको भन्दा पनि भयावह हुन्छ, खतरा हुन्छ र हामी खतरा मुक्त छैनौँ अहिले पनि। त्यसले गर्दाखेरि यो अवस्था सृजना हुनु भनेको सबभन्दा दुःख लाग्दो कुरा हो र घिनलाग्दो कुरा हो। हामी नेपाली नेपाली बिचमा एकदमै राम्रो सम्बन्ध थियो। आज साँच्चीकै तपाईँको धार्मिक द्वन्द्वका नाममा, गरिबताका नाममा, मैले अघि भने धर्मका नाममा हामी बिचमा युद्ध हुन थालेको छ। एकले एउटा समाजले अर्को समाज मन पराउन छाडेको छ, एउटा समाजले अर्को समाजको अस्तित्व स्वीकार्न छाडिसकेको छ। यो बुझ्नुहोस्, अरू देशको तपाईँको चाहिँ युद्ध सुरु हुँदा, गृहयुद्ध सुरु हुँदा पनि यही नै सुरुवातको सिम्टम्स थियो। रोगको, कुनै पनि रोगको लक्षण त पहिला सिम्टम्स भन्नुपर्छ डक्टरलाई, यो पनि तपाईँको सिम्टम्स अरू देशमा हेर्नुहोस् त्यही नै थियो। त्यसले गर्दाखेरि यो हामी एकदम विकराल अवस्थामा छौँ। भोलि हामी नेपाली नरहन सक्ने अवस्था धेरै नै अवस्थामा छ र यो अहिलेको घटना, सुनसरीको घटना सरकारलाई चेतावनी घन्टी हो।
हजुर इन्जिनियरजी, तराईका जिल्लाहरूमा मात्रै किन यस्ता घटनाहरू बारम्बार घटिरहन्छन्? यस पछाडिको कारण अरू पनि छ कि?
तराईमा चाहिँ अलिकति तपाईँले भन्नुभएको चाहिँ सुरक्षाको हिसाबले पनि हामी कतै न कतै फितलो छौँ होइन। वारीका मान्छे पारी जान मिल्ने, पारीका मान्छे वारी आउन मिल्ने र अब स्तम्भहरू नै हराइराखेका छन्।
हो, सीमाको कुरा छ,
हामीसँग काँडे बारले मात्रै पनि पर्याप्त हुँदैन। रात दिन पनि प्रहरीले भोलि खटे पनि मानवीय तपाईँको स्वविवेकका कुराहरू हुन्छन् कि कति कुरामा अब स्वविवेकै पनि प्रयोग हुँदैन। एकले अर्कालाई उत्तेजनामा आउनको लागि जाउँ पारी भन्ने हुन्छ, जाउँ वारी भन्ने हुन्छ, जो मान्छे बोर्डर नजिक छ त्यसलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि तराईबाट हिंसा सुरु हुनु भनेको चाहिँ तपाईँ मान्नुहोस् नेपाल अधिराज्यभरि, नेपालभरि नै भोलि त्यो चाहिँ तपाईँको चाहिँ त्यो आगो फैलिने हो। यो एउटा भुस हो, केवल भुसको आगो हो।
यो झेलको मात्रै हो इन्जिनियरजी?
तर एउटा यो स्पार्क एकदम तपाईँले भन्नुभएको कुरा एकदम सही हो। यो एउटा स्पार्क, एउटा झिल्को, यो झिल्को चाहिँ भोलि कहाँसम्म पुग्छ र यसले कसरी तपाईँको यसको स्वरूप निकाल्छ यो कसरी पनि कल्पना गर्न सकेको छैन।
राज्यले अब यसलाई कसरी चाहिँ नियन्त्रण गर्नु पर्ला? त अब सुरक्षा समितिको बैठक बसिएको छ र त्यहाँ पनि छानबिन समिति पनि गठन गरियो, तर सेना नै परिचालन गर्दा पनि अवस्था रोकिएको छैन भनेपछि अब यसलाई कसरी रोक्नुपर्छ राज्यले?
अब प्रधानमन्त्रीलाई असफल बनाउन हेर्नु सबैतिरबाट लागेका छन् सबैजना है। अहिलेको प्रधानमन्त्री 35 वर्षको प्रधानमन्त्री त्यो कुर्सीमा गएर बस्यो भनेर यहाँ सही नसक्नु भएको छ। विगत धेरैचोटि सरकारको स्वाद चाखेका प्रधानमन्त्रीज्यूहरूलाई उहाँलाई आफ्नै पार्टीभित्र पनि साह्रै नै गाह्रो देखिरहेको छु म चाहिँ। यति त म उहाँको पार्टीमा नभए पनि बुझिरहेको छु होइन। उहाँलाई काम गर्न वास्तवमा गाह्रो भइरहेछ। अब प्रधानमन्त्रीको चरित्र पनि सबैसँग तपाईँको सँगै उहाँ पुग्न सक्नुहुन्न, त्यो पुग्न सक्ने एउटा क्षमता पनि छैन, किनभने त्यो हामीसँग त्यो नेपालमा त्यो क्षमता बनाए पनि छैन। र उहाँको सचिवालयले के कसरी काम गरिरहेछ त्यो उहाँकै कुरा भयो। तर एउटा कुरा चाहिँ के हो भने यही तरिकाले गयो भने बालेन सरकार तपाईँको इतिहासमा कालो अक्षरले लेखिने पनि हुनसक्छ। त्यही भएर प्रधानमन्त्री अहिले सजग हुन जरुरी छ। यदि प्रधानमन्त्री समयमै उहाँ सजग हुनुभयो र यो कुराहरूलाई चाहिँ तपाईँको नियन्त्रणमा लिनको लागि धेरै सजिलो उपायहरू पनि छन्। मैले उपाय 1 2 3 त म भन्न सक्दिनँ, तर उहाँले चाहिँ सुरक्षा परिषदको बैठक बसाएको छ, बैठकबाट रिपोर्टिङ लिने, कतिवटा कुरामा बैठकमा कुरा पुरा आएको छैन कि भनेर 5-7 जना विज्ञहरूसँग त्यो ट्याली गर्ने र त्यो ट्याली गरिसकेपछि प्रधानमन्त्री भोलि फिल्ड तपाईँको चाहिँ रिपोर्टमा पनि जानुपर्ने हुनसक्छ। त्यो फिल्ड रिपोर्टमा जानुभयो भनेदेखि चाहिँ तपाईँको पक्कै पनि तपाईँको त्यो फिल्डबाट त केही न केही त जहाँ घटना हो त्यो घटनाले त केही न केही प्रत्यक्षदर्शी होलान्, वरिपरि के कारणले घट्यो होलान्, कसरी प्रहरीले गोली चलायो होलान्, यी सबै कुराहरू बाहिर आयो भने प्रधानमन्त्री सत्य तथ्य बाहिर ल्याइदिन भयो भने कम्तीमा अर्कोचोटि यस्ता चिजहरू गर्दा चाहिँ त्यति सजिलै गरी हात हाल्दैन कसैले पनि।
इन्जिनियरजी, अब राजनीतिमा आएका पात्रहरूले पनि कहिलेकाहीँ यस्ता खालका अभिव्यक्ति दिँदाखेरिमा सामाजिक सद्भाव भड्किएको छ। जस्तो श्रम संस्कृति पार्टीका अहिलेका सांसद आर्यन राईले केही समय अगाडि गाई काटेर खान पाउनुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। अस्ति जनकपुरमा श्रम संस्कृति पार्टीका सांसदहरूलाई र कार्यकर्ताहरूलाई त्यहाँका स्थानीयहरूले लखेटे र हर्क साम्पाङले आएर के अभिव्यक्ति दिनुभयो भने हामी चाहिँ मान्छे मार्न पर्यो भने हामीलाई कसैले सक्दैन, हामी रगत बगाउन पनि तयार छौँ, काट्नै पर्यो भने हामीलाई कसले सक्छ र हामी त्यसका सन्तान हौँ र त्यस्तो अवस्था आउन पनि सक्छ भन्ने खालको भड्काउ अभिव्यक्ति पनि उहाँले दिनुभयो। यस्ता कुराहरूले गर्दाखेरिमा चाहिँ अझ बढी यसलाई मलजल गर्ने काम कति गर्छ?
मैले एउटा डरलाग्दो खेल के देखिरहेको छु भने संसदको गरिमामय पदमा पुगिसकेपछि संसद एउटा यस्तो गरिमामय ठाउँ हो, त्यो ठाउँको सुन्दरता भनेको यहाँ नेपालको नेपालीले मात्रै चर्चा गर्ने ठाउँ होइन कि विश्वमा त्यसको तपाईँको त्यसले एउटा सुन्दरता दिन्छ होइन। किनभने अहिले हाम्रो नेपालमा बालेन सरकार आएपछि नयाँको पनि सम्भावना रहेछ, पोलिटिक्समा नयाँले पनि के गर्न सक्दछ भने विश्व सामु हाम्रो एउटा तपाईँको चाहिँ तपाईँको दिनकै तपाईँको समाचार बनेको छ। अनि संसदको भवनमा उभिएर संसदको मर्यादित सबैको संसदको त्यो गरिमामै बिर्सेर मार्ने काट्ने भन्ने शब्द प्रयोग गर्न मिल्छ त? त्यो अहिलेको संविधानले उहाँहरूले लेख्नुभएको राति आधा रातमा ल्याउनु भएको संसारको सबैभन्दा एकदम सुन्दर संविधान, सुन्दर व्यवस्थाले पनि यो कुरा बोल्न दिन्छ त, मार्ने काट्ने कुटाउने भन्ने कुरा? त्यसले गर्दाखेरि हर्क साम्पाङले बोल्नु भएको कुरा पनि खेदजनक छ। यो कुरालाई मान्छेले कतिको ध्यान दिइरहेछन् भन्ने कुरा हुन्छ कि उहाँ मात्रै हुनुहुन्न नि संसदमा, अरूले पनि उहाँका बारेमा क्रिटिसाइज गर्ला, समाजमा जो जसले उहाँलाई भोट दिइरहेको छ भोट दिनेहरूलाई पनि थकथकी लागिरहेको छ, कस्तो मान्छेलाई दिएर जितायौँ भन्ने होला। त्यसले गर्दाखेरि गाई काट्ने भनेको एउटा उहाँले के बिर्सनु हुँदैन भने गाई भनेको हाम्रो राष्ट्रिय जनावरको रूपमा तपाईँको चाहिँ आएको हो, उहाँले फेरेर हुँदैन। हर्क साम्पाङको तपाईँको चरित्र, हर्क साम्पाङको नाम फेरेर उहाँ नयाँ हर्क साम्पाङ हुनुहुन्न नि, उहाँ जन्मिँदै लिएर आउनुभएको कुरा हो नि त त्यो त। त्यसले गर्दा उहाँ हर्क साम्पाङ जन्मिँदाखेरि नै उहाँले थाहा पाउनु भएको थियो होला कि हाम्रो राष्ट्रिय जनावर भनेको नै गाई हो र आमा काट्ने भने जतिकै हो त्यो गाई काट्ने भनेको, किनभने त्यसको महिमा फरक छ। त्यसले गर्दा हामीले सबै कुरा पुरानो भुल्यौँ भने त बाबुआमाले जन्माएको नि होइन, म त आकाशबाटै झरेको भन्न मिल्ने कुरा हो नि त यो भनेको त। उहाँले यस्तो तपाईँको चाहिँ कुतर्क तपाईँको चाहिँ समय खर्चेर संसद भवनमा मान्छेलाई उल्लु बनाउनुको कारणले गर्दा पनि हिजोको सुनसरीको घटना हो, नम्बर 1। नम्बर 2, जसले उत्तेजनामा ल्याउँछ किन सांसदहरूलाई कारवाही हुँदैन? अहिले मैले बोलेँ तपाईँले बोल्यो भने चाहिँ कारवाही हुने, साइबर ब्युरो आउने, साइबर क्राइम हुने होइन, बोलेकै आधारमा जेल पर्नुपर्ने। अनि उहाँहरूले चाहिँ काट्ने कुट्ने भन्दा के कारणले चाहिँ सरकारले पनि उहाँहरू विषयमा चाहिँ चुप्प लाएर बस्नुपर्ने, मौनता किन
हो, हामी मार्नेका सन्तान हौँ, परिआयो भने रगत पनि बग्न सक्छ भन्नुभयो उहाँले।
होइन? अब उहाँहरू चाहिँ चुप्प लागेर बस्नुपर्ने कारण के हो? त्यसले गर्दाखेरि भोलि रगतको खोलो बगाइदिने खुलेआम च्यालेन्ज दिइरहनु भएको छ। त्यो च्यालेन्जको पछाडि सरकार सुने पनि नसुने जस्तो हुन्छ। पार्टी प्रधानमन्त्री त जानुहुन्न क्यारे, पार्टी सभापति रवि लामिछाने पनि बेला बेलामा पुग्नुहुन्छ, सुनेर मात्रै बस्नुहुन्छ। आफ्नो पार्टीको तर्फबाट उहाँले पनि छलफल गर्न सक्नुहुन्न कि, प्रधानमन्त्रीले भनेको उहाँले भने मान्दैनन् कि, उहाँहरू बिचमै साँच्चीकै कुराकानी नै हुँदैन कि, साँच्चीकै उहाँ एउटा तपाईँको डमी रूपमा सभापति मात्रै हुनुहुन्छ कि, अथवा हाम्रो प्रधानमन्त्री पनि डमी मात्रै हो भन्ने विषयमा धेरै ठुलो प्रश्न उठेको छ क्या। त्यसले गर्दा यस्ता चिजहरू भनेको चाहिँ जसले बोलोस्, आफ्नै सांसदहरूले बोले पनि उहाँहरूले भनिरहनु भएको छ त, हाम्रो सांसदहरूले बोल्नुभन्दा अगाडि तपाईँको चाहिँ देखाउनु पर्ने, सोध्नुपर्ने, बोल्ने कुराहरू चाहिँ कोहीसँग तपाईँको चाहिँ त्यहाँबाट पर्मिसन लिनुपर्ने होइन, त्यो पर्मिसन नलिकन बोल्न नपाइने भनेर आफ्नो सांसदहरूलाई व्हिप जारी गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले भने अन्त पनि बोल्दा यो कुरा चाहिँ यसरी बोल्न पाइँदैन भनेर कुनै पनि सांसदहरूले मैले हर्क साम्पाङको विषयमा यसरी बोल्न पाइँदैन भनेर त्यहाँनिर तपाईँको चाहिँ कुरा उठाएको मैले देखाएको छैन।
हो, परिमेसन हो।
त्यसले गर्दाखेरि धर्मको नाममा तपाईँले अब भोलि कालो पोसाक लाउनु त कालो पोसाकै लाउनु पाइँदैन भनेर हो त, कसैलाई कालो लुगा एकदम मनपर्छ, कसैलाई रातो लुगा मनपर्छ। भोलि नेपाली खाना तपाईँको ढिँडो भात, हामी दाल भात तरकारी खाइरहेको छौँ नि अहिले ढिँडो छोडेर, अब भोलि भातै खान पाइँदैन, यही कुरामा लडाइँ होला। त्यसले गर्दा यस्तो चिजहरू भनेको वाहियाती चिज हो। यो द्वन्द्व एउटा तपाईँको एउटा सानो झिल्को मात्रै हो, यो न्यु मात्रै चाहिएको, यसले चाहिँ तपाईँको वास्तवमा समाजमा द्वन्द्व सृजना गर्नको लागि मात्रै सबै चिज भइरहेको छ। र अस्तिको भदौ 23-24 गतेको झझलको बेला बेलामा यस्ता यस्ता कुराले दिइरहेको छ।
सरकार अब कतिको सचेत हुनुपर्छ निनाजी, किनभने सुनसरीमा यो घटना घटिरहँदाखेरिमा अब बालेन सरकार कतिको सचेत हुनुपर्छ?
अब हेर्नुहोस् न, सात पुस्ता धन कमाउने कमाउने भनेर हामीले गाली गऱ्यौँ, हामीले अहिले पनि भनिराखेका छौँ, केपी शर्मा ओली पनि काम लाग्नु भएन, डेट एक्सपायर हुनुभयो, अहिलेको पोलिटिक्सै जान्नु भएन, नेपालीहरूको मर्म बुझ्नु भएन। उहाँ त 2012 सालको पोलिटिक्स गर्न खोज्नुहुन्छ, 2002 सालको पोलिटिक्स गर्न खोज्नुहुन्छ, पुरानो हुनुभयो, व्यवस्था नयाँ ल्याउनु पर्ने र नेता चाहिँ त्यही हुनुपर्ने रे।
हेर्नुहोस् है, व्यवस्था उहाँहरूलाई नयाँ चाहिने, नेता चाहिँ सधैँभरि तपाईँको चाहिँ 2002 सालमै जन्मेका नेता पनि अहिलेसम्म हामीले मानिदिनु पर्ने, जसलाई केही आउँदैन, IT भने के हो थाहा छैन, सामाजिक सञ्जाल के हो थाहा छैन, अहिले दुनियाँ कसरी चलेको छ थाहा छैन, कुन विषयको पढाइ भयो भने कुन विषयमा कुन चिजको स्कोप नेपालमा छ या कुन विषयको स्कोप छैन र ऊ विदेश जानु परेको छ त्यो विषयमा थाहा छैन। अन्धाधुन्धताले किचन क्याबिनेटको वरिपरि बसेका कारण केपी शर्मा ओली हामीलाई भएन, शेरबहादुर देउवा हामीलाई भएन, प्रचण्ड हामीलाई भएन भन्यो। तर अहिले आएकोहरू त अब नयाँ अहिलेकाल त बुझिदिनु पऱ्यो नि। 35 वर्षको युवा भनेको त तपाईँ मेरो समूहलाई पनि रिप्रेजेन्टेटिभ गरेर पठाउनु भएको नि त, सबै प्रधानमन्त्री हुने कुरो त भएन। त्यो रिप्रेजेन्टेटिभ गरेको समूहले कम्तीमा हिजोको कुरा भन्दा पनि आजको समूहलाई त बुझिदियोस्, कम्तीमा आजको युवालाई त्यो आक्रोशमा आउने अवस्था त नबनाओस्, कम्तीमा यतिलाई त बाँधिदियोस्। त्यो पनि गर्न नसकिसकेपछि सरकारलाई त यति गाह्रो छ। हेर्नुहोस् अहिलेको मलाई लाग्छ यति समयमा, यति छोटो समयमा कुनै पनि सरकार, कुनै पनि पार्टीको सरकार यति छिटो असफल चाहिँ भएको थिएन।
हो,
र यो असफल हुनेमा म बालेन सरकारलाई मात्र चाहिँ फेरि दोष दिइनँ, किनभने पार्टीभित्रबाट पनि उहाँलाई धेरै ठुलो तपाईँको चाहिँ प्रेसर छ होइन, र पार्टीभित्रबाट उहाँलाई असहयोग छ, पार्टीभित्रबाट उहाँलाई धेरै ठुलो प्रेसर के छ भने प्रधानमन्त्री छोडिदियोस् भने जस्तो छ होइन।
असहयोग छ।
त्यसले गर्दाखेरि पार्टीभित्रबाट सहयोग नभएका कारणले गर्दा अरू पार्टीले त पक्कै गर्दैनन्, डाहा नै भएको छ त्यहाँ प्रधानमन्त्री पुग्नु भएको कारणले। त्यो प्रधानमन्त्रीको त्यो पद बालेन शाह बसेको कतिजनालाई तपाईँको मरसन नै भएको छ, कतिजनालाई तपाईँको मुटुमा 12 रेक्टरको भूकम्पै गएको छ, त्यो त देखिन्छ हेर्नुहोस्। किनभने प्रचण्डको त्यो बोलीमा पनि झल्किन्छ, ओलीको बोलीमा पनि झल्किन्छ, देवाको त अब दम्पति नै तपाईँको गुमनाम छ, त्यसले गर्दा अरूको पनि झल्किन्छ विपक्षीहरूको। त्यसले गर्दाखेरि राजनीतिलाई एउटा तपाईँको चाहिँ पेसाको थलो बनाएका थिए, पेसाको थलो होइन म समाजको थलो बनाउँछु भनेर आउनुभएको थियो। साँच्चीकै युवाहरूको भावना बुझ्नुहुन्छ भन्ने जस्तो लागेको थियो। कम्तीमा भ्रष्टाचार गर्नुभएको छैन त्यो पक्कै पनि हो। कम्तीमा राज्यको एउटा तपाईँको चाहिँ ठाउँमा बसिकन जनताको लागि केही कुरा सुन्नुहुन्छ, किनभने काठमाडौँ महानगरपालिका हुँदा उहाँले धेरै कुरा गर्नुभएको थियो। काठमाडौँ यस्तो डुङडुङ गराउँथ्यो, कहाँ यस्तो थियो, यति सफा सुग्घर बनाइदिनु भयो। त्यसले गर्दा उहाँसँग जनतालाई विश्वास भएर नि उहाँले 2/3 पाउनुभएको। र राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सुन्दरता थियो नि, त्यो सुन्दरता बालेन छिरेपछि नै तपाईँको चाहिँ त्यो सुन्दरता दिएको। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सुन्दरता र आजको पार्टीको यत्रो ठुलो तपाईँको 2/3 एउटा तपाईँको चाहिँ एउटा गगन चुम्यो यो पार्टीले, त्यो चुम्मुको पछाडि चाहिँ बालेन सरकार आएर नै हो। त्यसले गर्दा बालेन शाहमाथि धेरैजना जनतालाई विश्वास छ, तर बालेन शाहलाई पार्टीभित्रबाट असहयोग छ, बालेन शाहलाई पार्टीभित्रबाट काम गर्न दिइराखेको छैन, बालेन शाहलाई ठाउँ ठाउँमा तपाईँको चाहिँ गौडा ढुकिएको छ, प्रधानमन्त्रीबाट हटाउन पाए हुन्थ्यो भन्ने एउटा जुन मनसाय देखिराखेको छु। र सरकारको तपाईँको चाहिँ मन्त्री मन्त्री बिचमा कुरा नमिल्नु, प्रधानमन्त्री र मन्त्री बिचको टसमस, उहाँहरू त्यतिमै रुमलिएको भएको कारणले गर्दा पनि बालेन सरकारलाई काम गर्न गाह्रो भएको छ, त्यो चाहिँ पक्कै हो।
हजुर, यदि चाहिँ अब नेतृत्वहरूले नै अभिव्यक्ति दिँदाखेरिमा चाहिँ समाज र साम्प्रदायिक अवस्था भड्किने खालको अभिव्यक्ति दिने गर्छन्, त्यो नेतृत्वहरू कतिको सच्चिन जरुरी छ? चाहे त्यो हर्क साम्पाङ हुन्, चाहे अरू कोही जो कोही होस्, राष्ट्रसभाकै सांसद हुन् अथवा जो कोही हुन्।
त्यही मैले अघि भने नि, मैले अघि नै पनि भने तपाईँको अब रासोपाका पनि विभिन्न कुराहरू आइराखेका छन् होइन। तपाईँको चाहिँ रासोपाका पनि विभिन्न व्यक्तिहरूको, विभिन्न सांसदहरूको तपाईँको विभिन्न मैले तपाईँको चाहिँ लेनदेनका विषयहरू पनि सामाजिक सञ्जालमा यतातता छरिएका छन् होइन। अब रासोपाकै नेताहरूको चरित्रमाथि पनि ठुलो प्रश्न उठेको छ। अरू रासोपा बाहेक अरू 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 तपाईँको चाहिँ अरू पार्टीका नेताहरूको पनि तपाईँको चाहिँ चरित्रमा ठुलो प्रश्न उठेको छ। बोलीमै उहाँहरूले बोल्न नजानेका कारणले 10 कक्षा पढ्ने बच्चाले कति राम्रो बोल्छ बरु म देखाइदिन्छु। कुन चाहिँ तपाईँको मन्त्री, प्रधानमन्त्री अथवा सांसदहरूलाई चाहिन्छ एउटा 8 कक्षामा पढ्ने बच्चा, त्यो बच्चाको म तपाईँको चाहिँ म देखाइदिन्छु ल भिडियो, त्यति राम्रो बोल्न सक्ने बच्चाहरू छन् अहिले। उहाँहरूले त्यो फुर्ती नगरे हुन्छ होइन। एउटा समय कालखण्डमा जसरी 35 वर्षको प्रधानमन्त्री हुनुभयो, भोलि तपाईँको चाहिँ 22-23 वर्षको मान्छे नै भोलि सांसद बन्नुपर्ने, प्रधानमन्त्री बन्नुपर्ने अवस्था पनि आउन सक्छ। उमेर समूहले हुने होइन, उसको तपाईँको चाहिँ क्वालिटी र उसको चाहिँ ट्यालेन्टसिपले हुने हो। त्यसले गर्दाखेरि यहाँ बालेन्सलाई पनि उमेर समूहले मात्रै दिएको त होइन नि त। त्यसले गर्दाखेरि उमेर समूहको जत्थाले मात्रै बालेन शाहलाई धक्कलेर त्यहाँ पुऱ्याएको त होइन, त्यहाँभित्र पनि केही न केही सम्भावना देखेर उहाँलाई खोजिएको। त्यसले गर्दाखेरि यो राजनीतिलाई एउटा राजनीतिक थलो बनाउन जान्नु भएन र राजनीतिकलाई एउटा पेसाको रूपमा लिनु भयो र सेवाको रूपमा लिनु भएन र नचाहिने अभिव्यक्ति दिएर चाहिँ तपाईँको चाहिँ 2 दिनले तपाईँको देवत्वकरण बन्न चाहनुभयो भने त्यो देवत्वकरणले वास्तवमा बिस्तारै यो देशलाई नै तपाईँको राक्षसीकरणमा पुर्याउँछ र उहाँहरूको देवत्वकरणका नाममा हामी नेपाली जनताले चाहिँ भोलि उहाँहरूको चाहिँ पछिल्लो समयको विष वमन भोग्नुपर्छ र त्यो विष हरेक नेपालीलाई लाग्छ। त्यो फेरि एउटा नेपालीलाई, एउटा समुदायलाई, एउटा क्षेत्रलाई, एउटा वर्गलाई होइन, हरेक नेपालीलाई लाग्छ। त्यसैले यो कुरा बुझ्न जरुरी छ र उहाँहरू संयमित भएर सरकार र तपाईँको चाहिँ संसदको गरिमामय चाहिँ बुझ्नुपर्छ।
हजुर, इन्जिनियरजी, अब यही अवस्थामा चाहिँ उहाँहरू फेरि मिल्दै हुनुहुन्छ पुराना पार्टीभित्र हेर्ने हो भने अहिले पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीचको एकता पनि चर्चामै छ होइन। उहाँहरू लामो समयपछि फेरि एकतामा आउनुभएको छ। कहिले उहाँहरू मरेपछि हामी स्वर्ग नर्कसँगै जाने र एउटै जहाजको दुई पाइलट भन्नुभयो, कहिले नाटकै हो नौटङ्की नै हो पनि भनेर उहाँहरू गाली गलोजमा पनि उत्रनुभयो। अहिले एकाएक उहाँहरू प्रदेशमा भागभन्डाको लागि एक ठाउँमा आउनु भएको छ, यो चाहिँ के हो?
यो चाहिँ मैले 2 दिन अगाडि प्रचण्डको तपाईँको अभिव्यक्ति सुनेको थिएँ। उहाँ डराउनु भएको उपज हो। उहाँले 5 लाख मान्छे उतार्ने भनेको एउटा तपाईँको चाहिँ त्यसको झिल्को र झझल्को हो। अनि उहाँहरू मिल्नु भनेको चाहिँ सरकारलाई चाहिँ तपाईँको चाहिँ घुर्काउनु भएको हो, सरकारलाई चाहिँ तपाईँको त्रास हामी मिलेर देखायौँ भने भोलि भनेर तपाईँको चाहिँ त्राहिमाम गर्छु भन्न खोज्नु भएको हो, गर्न खोज्नु भएको मात्रै हो है। यसमा सरकार डराएको छ भन्ने मेरो अर्थ होइन र डराउनु पनि हुँदैन। र अर्को कुरा चाहिँ उहाँ चाहिँ देश सङ्कटमा पर्दैछ, स्वाधीनता सङ्कटमा पर्दैछ भन्नुभयो। 62-63 भन्दा अगाडि 2052 सालमा जब उहाँले द्वन्द्व सुरु गर्नुभयो त्यही बेलामै देश चाहिँ तपाईँको सङ्कटमा र स्वाधीनता सङ्कटमा परेको थियो। अहिले यतिखेर आएर उहाँ भुल्नुभयो। वास्तवमा उहाँ सङ्कटमा हुनुहुन्छ, उहाँको स्वाधीनता गुम्दैछ, उहाँको परिवारको विखण्डन सँगसँगै आफ्नो पनि विखण्डन हुँदैछ र उहाँ चाहिँ कतै न कतै आफूले गरेका भ्रष्टाचारका कारणले त्यो दिल्ली बजारको खोर अथवा तपाईँको चाहिँ कुनै पनि खोर खाली हुँदैछ भन्ने कुराको चाहिँ उहाँको त्यो उपज हो। यो मिल्नुको कुनै अर्थ छैन। ओली त अस्ति गएर आउनुभयो होइन, अथवा उहाँ ओलीजीसँग सहकार्य गरेर सोध्दै हुनुहुन्छ कति दिन गाह्रो हुँदछ त्यहाँ बस्दा, के के हुँदो रहेछ, को को भेट्न आउँदा छन्, शक्तिको पछाडि चाहिँ हुँदा छन्, शक्ति नभएपछि के हुँदा छन् भनेर उहाँ सोध्न पनि गइरहनु भएको छ। र त्यो रणभुल्लामा भएका कारण उहाँ मिल्न खोज्नु भएको, मिलेको तागत उहाँहरू दुईजना मिलेर हुनेवाला अब के पनि छैन।
तर उहाँहरू चाहिँ अब कहिलेकाहीँ झगडा गर्दाखेरिमा चाहिँ नाटकै हो नौटङ्की नै हो भन्नुभयो, कहिले हामी एउटै जहाजको दुई पाइलट भन्नुभयो, कहिले हामी मरेपछि स्वर्ग नर्कसँगै जाने भने उहाँको नैतिक धरातल चाहिँ के? उहाँहरू कम्युनिस्ट आचरणमा हुनुहुन्छ त प्रचण्ड र केपी ओली?
उहाँहरू दुवैजना कम्युनिस्ट आचरण भएको व्यक्तित्व होइन, न केपी शर्मा ओली कम्युनिस्ट आचरण भएको व्यक्ति हो, न पुष्पकमल दाहाल प्रचण्ड तपाईँको कम्युनिस्ट आचरण भएको हो।
उहाँहरू कम्युनिस्ट नै होइन कि?
कम्युनिस्टमा पनि धेरै आचरण पो छ त, त्यसले गर्दाखेरि त्यो आचरण भएको व्यक्तित्व होइन। उहाँहरू दुवैजना एकले अर्काले सर्पको खुट्टा देख्ने व्यक्तित्व चाहिँ हो, त्यो चाहिँ पक्कै हो। र नौटङ्की नै हो उहाँहरू मिल्नु चाहिँ, यो नाटकै हो। र यो उहाँहरू मिलेर मलाई लाग्दैन अहिलेको सरकारले उहाँहरूलाई चाहिँ राहत दिन्छ। मिल्नुभयो भनेर उहाँहरूले गर्नुभएको घोटाला, उहाँहरूले गर्नुभएको बदमासी, उहाँहरूले गर्नुभएको सात पुस्ताले कमाउनु भएको धनलाई चाहिँ राज्यले छुट दिन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
पात्र र प्रवृत्तिको हिसाबले उहाँहरू कस्तो पात्र हो प्रचण्ड र ओली चाहिँ एन्जिनाजी?
मैले अघि भने पात्र
दुईजना एउटै हो अथवा थोर बट घडी घटी अथवा बढी उहाँहरू हुनुहुन्छ?
म यसरी त ठ्याक्कै तुलना त गर्न सक्दिनँ, हेर्नुहोस् त्यो तपाईँको तराजुमा राखेको जस्तो, तर दुईजनाको प्रवृत्ति होइन, दुवैजनाको प्रवृत्तिमा केपी शर्मा ओली भन्दा पनि दर्दानक यो देशको लागि, यो समाजको लागि, यो नेपालको इतिहासको लागि र नेपाली जनता आज विदेशी र हरियो पासपोर्ट बोकेर एक घर एक विदेश नीति ल्याउनु भएका कारणले तुलनात्मक रूपमा मलाई पर्सनली सोध्नुभयो भने केपी शर्मा ओली भन्दा डरलाग्दो मान्छे प्रचण्ड हो।
उहाँहरूको इतिहास हेरौँ न थोरै।
किनभने आज राजनीतिक जतिजना आज यो थिलथिलोमा पर्नुभयो, यत्रा जेनजी आन्दोलन हरेक नेताको घर जले, एकजना नेताको श्रीमती जल्नुभयो होइन, जिउँदै जल्नुभयो, हरेक तपाईँको चाहिँ त्यहाँनिर अप्ठ्यारो अवस्थामा चाहिँ तपाईँको चाहिँ नेताहरूले आफ्नो ज्यान जोखिममा राखेर बाँच्नुभयो। सबै नेतालाई एउटै खाल्डोमा राखियो, एउटै तराजुमा, एउटै ढोक्सामा, एउटै बकेटमा राखेर हेरियो। यसको पछाडि पर्दा पछाडि मलाई लाग्छ प्रचण्ड हो। मैले कारण भन्छु, किनभने प्रचण्डले केही समय अगाडि आँधी बेरी आउँछ नेपालमा आन्दोलनको भन्नुहुन्थ्यो, आँधी बेरी नै आउनुभयो।
हो।
र केही समय अगाडि उहाँले हामी तागत देखाइदिन्छौँ, अझै प्रचण्ड गलेको छैन, म बाँचुन्जेल उथल पुथल हुन्छ भन्नुहुन्थ्यो, उहाँले नचाहिने खालको उथल पुथल गर्नुभयो। यो नेपाललाई आज यो अवस्थामा पुर्याउने र राजनीतिक तपाईँको यस्तो घिनलाग्दो चरित्रमा परिवर्तन गरिदिनमा सबैभन्दा ठुलो हात प्रचण्डको छ। केपी शर्मा ओली भन्दा प्रचण्ड 100 गुणा घातक नेपाल राष्ट्रिय राजनीतिमा।
भनेपछि यो एकताको लागि पहल कदमी पनि प्रचण्डकै हो त ओलीसँग?
एकताको लागि त अब म भन्न सक्दिनँ, दुवैजनाको एक त एउटा तर्फले मात्रै त ताली बजेन, दुइटाले हात मिलाएको देख्दा दुइटाले हात होइन।
यो स्वार्थको चाहिँ एकता त होला इन्जिनियरजी।
तर एउटा कुरा किन सर्पले सर्प खुट्टा थियो त्यहाँ उहाँहरू दुवैजनाले हात मिलाउँदा पनि एउटा उहाँहरूको चाहिँ फेसियल रिडिङ मैले के गरेको छु भने दुवैजनाको फेरि स्वार्थ एकअर्कामा लुकेको देखिन्छ। हात मिलाउँदा पनि उहाँहरूको स्वार्थ बाहिर देखिन्छ, त्यो फेसले झझल्को दिइरहेछ। त्यसले गर्दाखेरि उहाँहरूको मिल्नुको तुक चाहिँ छैन। अब मिल्नु भएपछि दुईजना मिलेपछि चाहिँ प्रचण्डलाई चाहिँ एटलिस्ट के छ भने म जोगिन्छु, म बाँच्छु भन्ने होला।
अब उहाँहरू आफूलाई कम्युनिस्ट भन्नुहुन्छ नि त इन्जिनियरजी, उहाँहरू कम्युनिस्ट नभइकन कम्युनिस्ट हो र उहाँहरू क्यारियरिस्ट हो भन्छन् अरूले, तपाईँ चाहिँ के भन्नुहुन्छ?
उहाँहरू म चाहिँ अब हेर्नुहोस्, एमाले सबैलाई डोब्दिनँ, एमालेको एउटा इतिहास बोकेको पार्टी पनि हो। तपाईँको चाहिँ एउटा कालखण्डमा एमाले एउटा तपाईँको चाहिँ कहिले एमाले अगाडि कहिले काङ्ग्रेस अगाडि भएर आएको पार्टी पनि हो। उहाँहरूले गति भुलेका कारणले अस्तिको जेनजी आन्दोलनमा उहाँहरू पनि त्यो भुङ्ग्रोमा पर्नु भएको हो। सबैजना राम्रो नेताहरू पनि तपाईँको चाहिँ नराम्रो छवि बनाउन त्यही घटनाले उहाँहरूलाई पुर्याइदिएको हो। सबै नेतालाई म खराब भन्दिनँ, तर तर एउटा कुरा तर होइन, यहाँले भन्नुभएको चाहिँ सबै नेतालाई म एउटै बकेटमा हाल्दिनँ होइन, राम्रा नेताहरू पनि हुनुहुन्छ।
तर उहाँहरूको नैतिक त छैन त, एउटा बोल्नुहुन्छ अर्को गर्नुहुन्छ।
सधैँ राम्रा नेतालाई हाम्रा नेता बनाउने चरित्र भएका कारणले गर्दाखेरि चाहिँ यो बिग्रेको हो। र एउटा कुरा अभिभावकले गरेको गल्तीलाई गल्ती हो भन्ने त्यहाँभित्र बसेकाले मौनता, अहिले सरकारले मौन भए जस्तै मौन भएका कारणले गर्दाखेरि चाहिँ यो ठुलो आन्दोलनको एउटा तपाईँको चाहिँ बाहड आएको हो कि। र तपाईँको चाहिँ कम्युनिस्टको एउटा आचरण, अघि तपाईँले सोध्नु भएको प्रश्नमा कम्युनिस्टको एउटा आचरण राम्रोसँग आचरण भइदिएको भए र कम्युनिस्ट भन्ने साँच्चीकै उहाँहरूसँग चाहिँ त्यो बाचा भइदिएको भए मलाई लाग्छ यसरी यति छिटो विखण्डन हुनु पर्दैन। बेला बेलामा पाइलट बन्ने, बेला बेलामा त्यसपछि कन्डक्टर बन्नु पर्दैन थियो। त्यसले गर्दाखेरि उहाँहरूको कुनै पनि तुक अर्थ नभएका कारणले गर्दाखेरि चाहिँ नेपालमा कम्युनिस्ट भन्ने कुरा चाहिँ केपी शर्मा ओली र प्रचण्डकै पालामा सिद्ध्याइदिन आँट्नुभयो। जसले कम्युनिस्ट विचारधारा बोक्नु भएको थियो, जसले यहाँ भविष्य देख्नु भएको थियो, जसले यो देशका निम्ति लड्छु भन्नुभएको थियो, कम्युनिस्ट भएर म जीवनभर बाँच्छु भन्नुभएको थियो, त्यसको लागि साँच्चीकै सोच्न बाध्य पारिदिनु भयो। दुईजना व्यक्तित्वका कारणले गर्दा कम्युनिस्ट भन्ने पार्टी नै घृणामा परिणत भयो।
भनेपछि उहाँहरूको नैतिक धरातल छैन होइन, कहिले एउटा बोल्नुहुन्छ अर्को गर्नुहुन्छ। कहिले अस्तिसम्म केपी शर्मा ओलीले हामी एमालेको नीति सही छ, कोहीसँग एकता गर्दैनौँ भन्नुभएको थियो, आज गर्नुभयो।
त्यही नैतिक धरातल उहाँहरूको गतिलो भएको भए मलाई लाग्दैन त्यसरी अस्ति तपाईँको जेनजी आन्दोलनमा हेलिकप्टरबाट भाग्नु पर्थ्यो, प्रचण्ड कति दिनसम्म कता लुक्नु पर्थ्यो जस्तो मलाई लाग्दैन।
तर प्रचण्ड के भन्दै हुनुहुन्छ भने तपाईँले अगाडि भनेको जस्तै कि काठमाडौँमा 5-7 लाख मान्छे उतार्यो र विभिन्न जिल्लाहरूमा चाहिँ 1-1.5 लाख मान्छे उतार्यो भने बालेन सरकारले अथवा यिनीहरूले नै हामीलाई सिकाए, हामीले पनि यो सरकार ढाल्छौँ भन्ने उहाँहरूको टिप्पणी रह्यो नि त।
उहाँले चाहिँ सिकाउनु भएको काटमार बालेन सरकारले होइन, उहाँले सिकाउनु भएको आफ्ना छोराछोरी बचाउने, आफ्ना परिवारलाई धन कमाइदिने, आफू पार्टी सभापति अध्यक्षबाट जीवनभर नछाड्ने होइन, जन्मिँदै आफू अध्यक्ष भएको जस्तो अरूलाई अध्यक्षमा देख्नै नसक्ने, त्यसलाई तपाईँको राजनीति नै खुइलाइदिने, तपाईँको चाहिँ विभिन्न समयमा 10 वर्षसम्म प्रधानमन्त्री कहिले यो सिट मिलाएर कहिले त्यो सिट मिलाएर प्रधानमन्त्रीको कुर्सीमा बस्ने। अहिलेको बालेन सरकारलाई उहाँले त्यो नैतिकताको आधारमा उहाँले त्यो प्रश्न गर्ने अधिकारै छैन खास त। र अर्को कुरा उहाँले नै
एकै दिनमा मान्छे ल्याएर चाहिँ सरकार बालेन सरकार ढाल्ने भन्दै हुनुहुन्छ नि त प्रचण्ड।
र उहाँले कुनै पनि नैतिकताको आधारमा उहाँले सरकारलाई प्रश्न गरेर सरकार ढाल्ने उहाँले त्यो क्षमता अहिले उहाँको त्यो क्षमतै छैन। उहाँ चाहिँ मलाई लाग्छ त्यो बौलापन मात्रै हो त्यो। उहाँको
उहाँको पछाडि 5 लाख मान्छे आउला नि त इन्जिनियरजी।
5 लाख होइन, उहाँको पछाडि गङ्गा दाहाल र रेणु दाहालै हुनुहुन्न, अरू त छोडिदिनुहोस् न, जीवन आचार्य उहाँको ज्वाइँ नै हुनुहुन्न होला। अनि 5 लाख मान्छे कहाँबाट आउँछन्? र प्रचण्डले भनेको भनाइमा को मूर्ख नेपालीहरू छन् होला कि अब त्यसरी प्रचण्डले भन्नुभयो भनेर उहाँलाई प्रधानमन्त्री बनाउने नाममा गएर मान्छे चाहिँ तपाईँको गएर आगो लागेर तपाईँको सडकमा गएर मर्ने होइन, उहाँको लागि भोलि धरपकड भएर आफ्नो ज्यान गुमाउनुको लागि त्यत्रो तपाईँको 17,000 मान्छेले त उहाँलाई एक्लैलाई बलिदान दिएको त हो नि त। त्यसले गर्दा को त्यस्तो मान्छे होला अब उहाँको पछाडि? मैले भन्ने उहाँले जन्माउनु भएको सन्तानहरू नै हुनुहुन्न, अरू त छोडिदिनुहोस्। त्यसले गर्दाखेरि 5 लाख मान्छे होइन, प्रचण्डले आजको दिनमा 5 जना मान्छे पाउनुहुन्न। त्यसले गर्दा उहाँको यो धाक हो, यो धाकको पछाडि सरकारले चाहिँ त्यो नडराओस् र उहाँलाई गर्न पर्ने कारवाही सुनिरहेको छु आज आज भोलि भोलि भनेर टरिराखेको छ, सुनिराखेको छु। यतिखेरसम्म प्रचण्ड पनि कारवाहीको फन्दामा परिसक्नुपर्ने थियो, अरूलाई डामिसकेको छ, सरकारले किन प्रचण्डलाई छुन सकेन? यो सबैभन्दा ठुलो प्रश्न हो।
हो।
त्यसले गर्दाखेरि यो कुरामा डराउनु हुँदैन र प्रचण्डले 5 लाख ल्याउने मान्छे ल्याउने भन्ने कुरामा तागतै छैन।
किन प्रचण्डलाई यो सरकारले केही पनि नगरेको होला इन्जिनियरजी? तपाईँले जुन प्रश्न गर्नुभयो प्रश्न म तपाईँलाई गर्न चाहन्छु, प्रचण्डलाई किन सरकारले चाहिँ केही गर्न सकिरहेको छैन?
होइन, प्रचण्ड सबैतिर मिले जस्तो गरेर होला जस्तो लाग्छ मलाई। यता पनि अलिकति मिल्ने, उता कम्युनिस्टसँग पनि मिल्ने, कहिले काङ्ग्रेससँग पनि कुरा गर्ने सुनिराखेको छु। रासोपाका नि विभिन्न नेताहरूसँग कुरा गर्नुहुन्छ अरे, मलाई पनि त्यस्तो सूचना आइरहेको छ होइन। रासोपा नेताहरूको कतिजनावटा रासोपा नेताहरूको गुरु पनि हुनुहुन्छ अरे, त्यसले गर्दाखेरि उहाँलाई नछोको होला। तर बालेन सरकारले त्यसरी तपाईँको चाहिँ अरूलाई छुने उहाँलाई नछुने गरेर तपाईँको चाहिँ यो खालको व्यवहार गर्न थाल्यो, काखा र एउटालाई काखा एउटालाई पाखा गर्न थाल्यो भने बालेन सरकारमाथि पनि धेरै ठुलो प्रश्न उब्जिन्छ। त्यसले गर्दा प्रचण्डलाई चाहिँ किन नछोएको? केपी शर्मा ओलीलाई छुँदा प्रचण्ड चाहिँ त्यति चोखो हो भने चोखो भनिदिन पर्यो। उहाँ दुधले नुहाएको हो, उहाँको कुनै पनि गलत छैन। उहाँलाई भनेर यो जुन आरोप छ नि त, म जतिको मान्छेले आरोप लागेको छ त्यो आरोप पनि केही होइन भनेर कि त तपाईँको चाहिँ खण्डन गरिदिनु पर्यो सरकारले नै, त्यो भारी सरकारले बोकिदिनु पर्यो। प्रचण्ड किन बोकिराख्नुहुन्छ होइन? नभए उहाँमाथि त यति धेरै ठुलो भारी, मैले तपाईँको 1 घन्टाको झन् लगभग तपाईँको चाहिँ इन्टरभ्यूमा अहिले प्रचण्डलाई मैले यति कुरा भनिराखेको छु भने म जस्ता धेरै मानिसहरू छन् यस्ता प्रश्न गर्ने। त्यही भएर तपाईँको मिडिया मार्फत म प्रश्न गर्छु बालेन सरकारलाई, किन प्रचण्डमाथि कारवाही हुँदैन? यदि हुँदैन भने उहाँलाई लागेको आरोप सबै सरकारले खण्डन गरिदिनु पर्यो र उहाँलाई पनि दुधले नुहाएको बनाइदिनु पर्यो। उहाँलाई पनि यो आरोप खेपेर बाँच्न मन त छैन नि, आखिर नेपाली हो नि त। त्यसले गर्दा प्रचण्डलाई लागेको आरोपको विषयमा चाहिँ सरकारले मौन भएर उत्तर दिन मिलेन।
हजुर, अब प्रचण्डले माधव नेपाललाई पार्टी फुटाउन नै प्रचण्डको हात छ, एमालेबाट माधव नेपालहरू चोटिएर जानुमा प्रचण्डकै खेल छ भन्छन्। त्यत्रो समयसम्म माधव नेपालको पछाडि हिँड्नुभयो प्रचण्ड र सँगसँगै उहाँहरू यात्रा गर्नुभयो। अहिले आएर माधव नेपाललाई नै दुखी बनाएर एमाले अध्यक्षसँग प्रचण्डले एकता गर्दाखेरिमा माधव नेपाल असन्तुष्ट हुनुहुन्छ, त्यसकारण पनि माधव नेपाललाई भेट्न प्रचण्ड आज उहाँकै निवासमा पुग्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ?
अब प्रचण्ड बाँच्नका लागि हेर्नुहोस्, प्रचण्ड जेल मुक्त हुनका लागि र परिवारलाई कमाएका ती अथाह धन लुकाउनका निम्ति अहिले जतिवटा दैलो चारिरहनु भएको छ, माधव नेपालले पनि बुझ्नुपर्ने हो। उहाँलाई विभिन्न तपाईँको कालखण्डमा साँठगाँठ गरेका यी यत्रा यी भन्न भएका नेताहरूले पनि बुझ्नुपर्ने हो। उहाँहरू त नेता बनाउँदा भन्न मन लागिसक्यो मलाई, होइन? पटक पटक धोका दिने मान्छे, उहाँ हरेक राजनीतिमा म त धोका सबैलाई दिन्छु भनिरहनु भएको छ, खुलेआम बोल्नु भएको छ, लाज पचाएर आफूहरू उहाँहरू हाँसेर बसिरहनु भएको छ। राजनीति त यस्तो होइन, हेर्नुहोस्, राजनीति उहाँहरूले बनाइदिनु भएको छ। राजनीतिमा जे पनि हुन्छ भन्नुहुन्छ, जे पनि हुँदैन राजनीतिमा, अरूमा हुन्छ, राजनीतिमा जे पनि हुँदैन, नैतिकता हुन्छ, इज्जत हुन्छ, बोलेको कुरा पुऱ्याउनु पर्ने भोलि आउँछ। त्यसले गर्दाखेरि राजनीतिमा जे पनि हुन्छ भने उहाँहरूले नै त्यो राजनीतिलाई त्यस्तो खालको तपाईँको एउटा विकृति बनाउनु भएको हो। र प्रचण्ड अहिले माधव नेपालको घर दैलो चारे पनि, केपी शर्मा ओलीको घर दैलो चारे पनि, भोलि प्रधानमन्त्री राष्ट्रपतिको घर दैलो चारे पनि उहाँलाई त्यो फन्दामा जबसम्म सरकारले ल्याउँदैन तबसम्म उहाँ जहाँ जहाँ डुले पनि उहाँलाई यो प्रश्नबाट, यो आरोपहरूबाट उहाँले छुट पाउनुहुन्न। र सरकारले उहाँलाई कारवाही किन गरिरहेको छैन भने मैले यो पनि तपाईँलाई दोहोऱ्याएँ, धेरै ठुलो प्रश्न म नेपाली भएर मैले एउटा तपाईँलाई अन्तर्वार्ता दिँदा मैले मात्र एउटा पत्रकार जगतबाट आएको व्यक्ति भएँ ल, मैले त्यो त्यति बुझेँ। धेरै मानिसहरूको ठुलो प्रश्न छ, त्यो घाइते योद्धाहरूको तर्फबाट पनि म प्रतिनिधित्व गरेर बोलिदिरहेको छु, होइन? तपाईँको चाहिँ एउटा माओवादीमा एउटा ठुलो सपना बोकेको एउटा विद्यार्थीले तपाईँको कलम फुटाएर हिँड्नु परेको छ, विद्यार्थीले कपी च्यातेर हिँड्नु परेको छ, सिउँदोमा लगाएको सिन्दुर पुछेर एउटा दिदी बहिनी आमाले हिँड्नु परेको छ, त्यो विषयमा प्रश्न गर्ने कि नगर्ने त प्रचण्डलाई? त्यसले गर्दाखेरि त्यो बेलाको समयमा उहाँले जुन तरिकाले काम लगाउनु भयो, जुन तरिकाले सपना देखाएर हजार सपना बाँडेर आफू प्रधानमन्त्रीको पदमा पटक पटक पुग्नुभयो र त्यो पटक पटक पुगेको प्रधानमन्त्रीको पदबाट पुगेको उहाँको त्यो सौभाग्य अथवा औभाग्य, देशको भाग्य अथवा तपाईँको चाहिँ दुर्भाग्य जे थियो त्यो कुराबाट उहाँले के दिनुभयो भन्ने कुरा चाहिँ आर्थिक लाभ आफ्नो परिवारलाई मात्रै राख्नुभयो भन्ने जुन उहाँमाथि ठुलो आरोप छ त्यो आरोपको विषयमा चाहिँ सरकारले खण्डन गर्नुपर्ने भयो र यसरी घर डुल्नुभयो र सबै पार्टी युनाइटेड गर्नुभयो भने पनि रासोपालाई केही फरक पर्दैन आजको डेटमा। सबै उहाँलाई सबैले उहाँलाई दुधले नुहाइदिएछन् रे भने पनि रासोपाले आँखा चिम्म गरेन र सरकारले यो कुरा बुझिदियो भने के पनि फरक पर्दैन।
हजुर, उहाँहरू केन्द्रमा टाउको जोडे पनि उहाँहरूको पार्टीभित्रै रणाएको छ। आज योगेश भट्टराईले पार्टीभित्र रणाएको भइराखेको छ, तपाईँको कारणले छापामार शैली भयो भनेर एमाले अध्यक्षलाई भन्दै हुनुहुन्छ। प्रचण्डलाई पनि अब पार्टीभित्र असन्तुष्ट हुनेहरू धेरै छन् र यहाँ उहाँहरूले टाउको जोडे पनि प्रदेशतिर कोही पनि मान्न तयार छैनन् उहाँहरूको निर्णयलाई। यसलाई कसरी हेर्नुहुन्छ?
मैले अघि नै पनि तपाईँलाई भने टाउको दुईजना केपी शर्मा ओली र प्रचण्डले हात मिलाएर हुँदैन। प्रचण्डको पछाडि 5जना मान्छे पनि छैनन्। भोलि केपी शर्मा ओलीको पछाडि पनि 5जना मान्छे हुँदैनन्। उहाँको विकल्पमा त पार्टीभित्रैबाट सङ्घर्ष भइरहेको छ।
हो।
भोलि पार्टी फुट्न सक्ने, काङ्ग्रेसकै जस्तो हालतमा एमाले पुग्न सक्ने अवस्थामा पनि पुगिराखेको छ। अब प्रचण्डले त पार्टी नै हत्या गर्नुभयो, उहाँको कुरै नगर्नुहोस्, उहाँको माओवादी भन्ने नै छैन। त्यसले गर्दा उहाँ आफैले भन्नुभएको छ प्रचण्ड म राम्रोसँग काम गर्न सक्ने भएको भए र म तपाईँको चाहिँ स्थिर भएको भए मेरो प्रचण्ड पथ हुन्थ्यो अरे। उहाँ आफैले बोल्नु भएको छ प्रचण्ड पथ म किन नभएको भने उहाँले आफ्नो गल्ती स्वीकार्नुभयो। म अस्थिर भएका कारणले, अस्थिरभित्र धेरै कुरा पनि रहन्छ त, लोभ पनि हो, पाप पनि हो नि त, त्यो सबै भएका कारणले मेरो प्रचण्ड पथ रहेन। म तपाईँको चाहिँ बेला बेलामा कहिले कस्तो पथ कहिले कस्तो पथ हुन्छु भन्नुभएको छ, उहाँले खुलेआम बोल्नु भएको छ। र 5 लाख मान्छे ल्याऊ भनेको चाहिँ उहाँले मलाई जोगाऊ भन्नुभएको, उहाँले जोगाइदेऊ त्यो बेलाको गल्ती भन्नुभएको हो। त्यही भएर उहाँले यदि गल्ती गर्दाखेरि प्रचण्डलाई छुट हुन्छ भने आम मानिसलाई पनि छुट हुनुपर्छ। 1000 रुपियाँ प्रहरीले समातेको तपाईँको सार्वजनिक गर्छ, एउटा व्यक्तिको बेइज्जती गरिदिन्छ होइन। 5000 कुनै के गर्दा गर्दै प्रहरीले समात्यो बरामद गर्यो भनेर बेइज्जत गरिदिन्छ। लाख रुपियाँ कुनै के गर्यो गर्दा गर्दै भनेर प्रहरीले बेइज्जत गरिदिन्छ। करोडौँ रुपियाँमा आँखा चिम्म सरकारले किन गरिराखेको छ? र एउटा व्यक्ति परिश्रम गरेर खाने एउटा जनताको लागि मात्रै त्यो तपाईँको चाहिँ संविधान निर्माण गरेको हो भने अहिलेको सरकारले त्यही भनिदिनु पर्यो, होइन भने प्रचण्डलाई पनि छुनु पर्यो र यो भुङ्ग्रोभित्र प्रचण्डलाई पनि राम्रोसँग अनुसन्धानमा तान्नु पर्यो।
इन्जिनियरजी, आजबाट नागढुङ्गा सुरुङ मार्गको चाहिँ उद्घाटन भएको छ। पूर्व प्रधानमन्त्री सुनिल लम्सालले उद्घाटन गर्नुभएको छ र उहाँले आफैले गाडी चलाएर सुरुङको चाहिँ उद्घाटन गरिरहँदाखेरिमा केपी शर्मा ओलीको पालामा त्यहाँ उहाँको शिलालेख भएको विषय आइरहेको छ र त्यो हटाइएको भन्ने कुरामा अब सुनिल लम्सालले त्यो हराएको हो, त्यसलाई हामी फेरि पुनर्स्थापित गर्छौँ त भन्दै हुनुहुन्छ। र ज्ञानेन्द्र शाहीले के झटारो दिनुभयो भने एमाले अध्यक्षलाई, हिजो राजाको पालामा बनेका भौतिक संरचना, सार्वजनिक संस्थान तथा राजमार्गहरूको नाम परिवर्तन गर्नेहरूले आज आफ्नो इतिहास मेटिँदा दुःख मान्नुपर्ने कारण किन भनेर उहाँले कटाक्ष गर्नुभएको छ। यसलाई कसरी लिनुहुन्छ?
त्यो सत्य हो। महेन्द्र राजमार्ग थियो त, हुन त बालेन सरकार आएर त बनाउनु भयो। राजाका पालामा बनेका धेरैवटा तपाईँका चाहिँ समयमा बनेका तपाईँका चाहिँ सडकहरू छन्, अस्पतालहरू छन्, भवनहरू छन्, कलेजहरू छन्, स्कुलहरू छन्, होइन, विभिन्न तपाईँको चाहिँ निकायहरू छन्। त्यो चिजहरू चाहिँ उहाँहरूलाई मन नपरेर हटाउने, होइन, अनि त्यसपछि चाहिँ आफ्नो स्टाइलको चाहिँ तपाईँको चाहिँ बाटो निर्माणमा नाम राख्ने, नामाकरण गर्ने, आफै किसिमको चाहिँ निवारण गर्ने जुन तरिकाको उहाँहरूको चाहिँ त्यो मनलाग्दी र घिनलाग्दो प्रवृत्ति छ, त्यो चाहिँ वास्तवमा ज्ञानेन्द्र शाहीले जायज कुरा गर्नुभएको हो। हिजोको उहाँहरूकै पालामा, राजाहरूकै पालामा राखेका हुनु छाला जुत्ता कारखाना पनि त्यहाँनिर वीरेन्द्र जुत्ता कारखाना राख्न सक्नुहुन्थ्यो, ऐश्वर्य जुत्ता कारखाना राख्न सक्नुहुन्थ्यो, छाला जुत्ता राख्नुभएको छ। एक दुई ठाउँ बाहेक तपाईँको चाहिँ याद गर्नुभएको छ, सबै त्यही समय अनुकूलताको समय सापेक्ष अनुसारको नाम नामाकरण भएका थिए। अब अहिले त आफू अनुसारको नाम राख्न खोज्नु भएको छ, त्यो जुन नाम सुहाएको छैन र त्यो कुराले गर्दाखेरि चाहिँ हिजो राजाका पालामा भएका सबै यो चिज भएन त्यो चिज भएन भनेर उहाँहरूले राजालाई खराब देखाएर राजनीति गर्नुहुन्थ्यो। आज उहाँहरूलाई खराब देखाउँदाखेरि चाहिँ हामी सबै सधैँ राम्रो छौँ भनेर धुलो टकटक्याउन खोज्नुहुन्छ। यो जनतालाई भ्रम पार्न खोजिरहनु भएको छ। राजाका पालामा बनेका कति चिजहरूलाई उहाँले भत्काएर नामाकरण, बाटो त्यही हो, समय त्यही, व्यक्तिहरू त्यही, बसाइ त्यही, अनि तपाईँको समुदाय त्यही, तर नाम चाहिँ हामी फरक राख्छौँ भन्न खोज्नु भएको छ। जनता झुक्क्याउने खेल मात्र हो, त्यो खेलको पछाडि हामी जनता लाग्नु हुँदैन।
अब अन्त्यमा एन्जिनाजी, सुनसरीको घटना लिएर विपक्षीहरूले मसला बनाएका छन्। आज गोकुल बास्कोटाले के भन्नुभएको छ भने गृहमन्त्री सोदन गुरुङमाथि उहाँको कटाक्ष के छ भने टिओबी प्रतिनिधि संसदको रोस्टरमा फेरि सुकाउँदै रुन्छ, सवालका केही डाको छोड्दै भकाइदिन्छन्, यसमा चाहिँ गृहमन्त्रीले जिम्मेवारी लिनुपर्छ सुनसरी घटनालाई भन्दै हुनुहुन्छ, त्यस्तो हो र?
एउटा गृहमन्त्रीलाई मात्रै भन्न त मिल्दैन, होइन। त्यो बेलाको हो भने त त्यो जेनजीको उहाँको प्रधानमन्त्री त्यतिखेर तत्कालीन प्रधानमन्त्रीलाई त्यत्रो 78जना कतिजनाको लास भएको मान्छे भनेपछि एउटा मान्छे बराबरको 20 वर्ष जेल हुन्छ। केपी शर्मा ओलीले 78 इन्टु 20 गर्नु पर्थ्यो कि त, त्यो त मिल्दैन, एउटा व्यक्तिलाई मात्रै दोष दिन मिल्दैन।
तर भनिरहेका छन् सुनसरी हत्याकाण्डको नैतिक र प्रशासनिक जिम्मेवारी कसले लिने भनेर स्वयं जेनजी अगुवा तनुजा पाण्डेले पनि आज गृहमन्त्रीलाई प्रश्न गर्नुभएको छ।
तर नै होइन होइन होइन, त्यो यहाँले भन्नुभएको प्रश्नमा म एकदम यो कुरामा जायज भन्छु, तर गृहमन्त्रीलाई मात्रै डामेर, प्रधानमन्त्रीलाई मात्रै डामेर चाहिँ उन्मुक्ति हुँदैन। समाजलाई यो अवस्थामा पुर्याउने, भड्काउने अवस्थामा पुर्याउने, खुलेआम यो अवस्थामा ल्याइदिने त उहाँहरूको पनि ठुलो हात छ। गोकुल बास्कोटाले एउटा व्यक्तिलाई मात्रै देखाउन मिल्दैन। तर यहाँले भन्नुभएको चाहिँ फेरि यो भनिरहँदाखेरि सरकारले अघि पछिको सरकारभन्दा फरक भएन भने त यत्रो दुई तिहाई दिएको त के अर्थ भयो त? यति छिटो गनाइसकेको छ यो सरकार, त्यो नगनाओस् र कहाँबाट त्यो गनाउनको लागि चाहिँ तपाईँको चाहिँ भाइरस सुरु भएको छ, त्यो भाइरस कहाँबाट सुरु भएको छ त्यो बुझोस् र बेलैमा भाइरस तपाईँको चाहिँ डायग्नोसिस गरेर यसको निवारण गरोस्। किनभने सरकारलाई असफल बनाउन धेरैतिरबाट प्रयत्न मैले अघि नै भने सुरु भएको छ। त्यसले गर्दा यो एउटा घटना मात्रै हो, तपाईँको चाहिँ सुनसरी घटना। यो घटना, यस्ता घटना नबढुन्, समाजमा यस्ता घटना बढ्नु पनि हुँदैन। र एउटा गृहमन्त्रीलाई मात्रै दोषेर, प्रधानमन्त्रीलाई मात्रै दोषेर चाहिँ उहाँहरू राजनीति गरेर यत्रो वर्षसम्म राज्यको तपाईँको चाहिँ तलब खानुभएको, सुविधा लिनुभएको, संसद भवन घुम्नुभएकाहरूले चाहिँ सुख चाहिँ पाउनुहुन्न। र यो कुराहरूबाट उहाँहरूलाई पनि त्यति नै गृहमन्त्रीलाई जतिकै अधिकार, उहाँहरूलाई पनि राज्यको तपाईँको चाहिँ युनिटलाई, राज्यको निकायलाई जिम्मेवारी पूर्वक तपाईँको चाहिँ वहन गर्नको लागि उहाँहरूलाई पनि त्यति नै तपाईँको चाहिँ नैतिकतामा प्रश्न उठ्छ। उहाँहरूले पनि त्यति नै दायित्व छ यो देश जोगाउनका निम्ति। गृहमन्त्रीले मात्र होइन, उहाँहरू जाने बुझेकोले सघाइदिएर जोगाउँदा हुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
यहाँहरूले पनि मेरो विचार राख्नुभयो, धन्यवाद।